हाईस्कुल धरानका म साइन्स एन्ड इलेक्ट्रिकल डिपार्टमेन्ट प्रमुख मोहन श्रेष्ठ यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। पब्लिक हाईस्कुल धरानको पुरानो विद्यालय हो, जो 2003 सालमा स्थापना भएको हो। अहिले यो विद्यालय बिग स्कुलमा पनि परेको छ, अर्थात् धेरै विद्यार्थी सङ्ख्या भएको स्कुलमा पनि परेको छ भने साइन्स प्रवर्धनका लागि छनौट भएको छ र यो विद्यालय एउटा नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको अवस्था छ। स्वागत समेत गरिदिनु हुनका लागि यस विद्यालयका सहायक प्रधान अध्यापक लेखनाथ भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, आजका विशेष अतिथि भवानी खरालज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र किराँतीज्यू, विद्यालयका प्रधानाध्यापक डाक्टर इन्द्रमोहन झाज्यू, साथै यस विद्यालयका इन्चार्ज वीरेन्द्रबहादुर शाहज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा र उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यस विद्यालयले हरेकपल्ट हामीले धेरैपल्ट अन्तर्क्रिया गरिरहेका छौँ। कक्षागत अभिभावकहरूसँग हरेकचोटि वर्षमा 3 पल्ट अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ, के गर्नुपर्छ, कसरी स्कुललाई सुधार गर्न सकिन्छ। हामीले पहिलो चरण अस्ति वैशाखमा सम्पूर्ण कक्षाका अभिभावकज्यूहरूसँग अन्तर्क्रिया गरिसक्यौँ। हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्दै जान्छौँ, सुझाव दिँदै जान्छौँ। त्यो कारणले गर्दा आज हामी पत्रकारज्यूहरूसँग पनि सल्लाह सुझाव, पत्रकारज्यूहरूको आँखामा के छ, कस्तो छ, त्यसका लागि चाहिँ हामी आज यो कार्यक्रमको आयोजना गरेका छौँ। मैले भन्नुपर्दा म बुँदागत रूपले केही कुराहरू राख्छु। पहिलो नम्बर कुरा, सार्वजनिक शिक्षा। जुन देशमा सार्वजनिक शिक्षा बलियो हुन्छ त्यो देशले मात्रै उन्नति प्रगति गर्दो रहेछ। त्यसैले सार्वजनिक शिक्षाका लागि हामी धरानमा चाहिँ अघि बढिराखेको अवस्था छ हाम्रो। र यहाँ विशेष गरेर नेपाल सरकारले, म बुँदागत रूपले भन्छु, नेपाल सरकारले चाहिँ साइन्सलाई प्रवर्धन गर्नका निम्ति 113वटा विद्यालय नेपाल अधिराज्यभरबाट छनौट गरेको छ। त्यस अन्तर्गत पब्लिक हाईस्कुल पनि परेको छ। सुनसरी जिल्लामा दुईटा विद्यालय छनौटमा परेका छन्। एउटा जडेजा मावि, जहाँ चाहिँ तालाबन्द, जहाँ चाहिँ साइन्स सुरु नै भएको छैन र यसपालिदेखि सुरु गर्नका लागि मन्त्रालयले अनुरोध गरेको छ र हामी चलिराखेको विद्यालय भएकोले हामीलाई छनौट गरेको छ। सरकारको नीति के रहेछ भने यो धेरै ठाउँमा च्याउ उम्रे झैँ साइन्सका शिक्षालयहरू खोल्दा त्यहाँ म्याथ पावर पुर्याउन नसकिने, फिजिक्स, केमेस्ट्री, म्याथ, बायोलोजीका टिचरहरू एभाइलेबल गर्न नसकिने भएको कारणले गर्दा एकै ठाउँमा केन्द्रीकृत गरेर होस्टेल सुविधा दिएर र विद्यार्थीलाई छात्रवृत्ति दिएर चाहिँ केन्द्रमा राखेर पढाउने नीति दिएको रहेछ। त्यस अन्तर्गत हामी परेका छौँ र उहाँहरूले हामीलाई यसरी विज्ञान प्रवर्धनका लागि छान्नु भएको छ। अहिले हामी विज्ञानमा धेरै फड्को मारिसकेका छौँ। हामीले साँच्चै भन्नुपर्दा साइन्समा अहिले 12मा 92 विद्यार्थीले परीक्षा लेखेर बसेका छन्। यसपालि हाम्रो 138 जना 11मा हाम्रो जोइन भएका थिए। हामीले किन त्यति मात्रै लिएको भन्दा हामीसँग ल्याबहरूको पर्याप्तता थिएन। अहिले हामीले डेभलप गरिसकेका छौँ। यो वर्ष हामी 4वटा सेक्सन यानि कि 160 विद्यार्थी लिँदैछौँ। क्रमशः साइन्समा हामी 500 विद्यार्थी पुर्याउने हामीले लक्ष्य राखेका छौँ र यो साइन्स र इन्जिनियरिङलाई मसिनो गरेर हेर्न चाहिँ हामीले अहिले दुईजना व्यक्तित्व चाहिँ हाम्रो विद्वान व्यक्तित्व मोहन श्रेष्ठज्यूलाई चाहिँ साइन्स र इलेक्ट्रिकल विभागको चाहिँ कोअर्डिनेटरको रूपमा, इन्चार्जको रूपमा हामीले उहाँलाई पाएका छौँ। त्यस्तै गरी उहाँलाई एसिस्ट गर्न रमेश लिम्बू दुईजना व्यक्तित्वहरूलाई चाहिँ साइन्सको मसिनो गरेर हेर्ने जिम्मा दिएका छौँ। हामी यो एरियामा साइन्स नम्बर 1 छौँ, यस अर्थले नम्बर 1 छौँ। हामी दिनमा दुईपल्ट फिजिक्स पढाउँछौँ, दुईपल्ट केमिस्ट्री, हरेक दिन दुईपल्ट बायोलोजी, दुईपल्ट म्याथ पढाउँछौँ, दुई दुई पिरियड पढाउँछौँ। एक पिरियड पढाउने टिचरले चाहिँ कोर्स अगाडि बढाउनुहुन्छ, कोर्स सक्ने दायित्व उहाँको हुन्छ। अर्को टिचरको चाहिँ न्युमेरिकल गराउने, नोट लेखाउने, एमसिक्यू गराउने, मल्टिपल चोइस क्वेसन। भोलि अहिले ब्याचलरमा गएर इन्जिनियरिङ भयो, मेडिकल साइन्समा भयो, सबैतिर चाहिँ एमसिक्यू आउँछ, 200वटा एमसिक्यू आउँछ। त्यहाँ चाहिँ टिक the best answer गर्ने हुन्छ र 3-4 अप्सन्स, गल्ती भयो भने 0.25 नेगेटिभ मार्किङ हुन्छ, ठिक भयो भने 1 मार्क्स आउँछ। त्यो खालको एमसिक्यू हामी डे 1देखि विद्यार्थीलाई तयारी गराउँछौँ। तेस्रो, हामीले यो कोशी प्रदेशमा सम्भवतः मलाई लाग्छ पूर्वमा कहीँ पनि छैन, ब्युटिसियन एन्ड हेयर ड्रेसिङ भन्ने पार्लर कोर्स खोलेका छौँ। त्यो कोर्स भनेको हजुरको काठमाडौँदेखि बाहेक पूर्वमा कहीँ पनि छैन। त्यो हातमा सिप भएको शिक्षा हो, एकाडेमिक सर्टिफिकेट पनि छ, त्यसमा सिप पनि छ हजुरको। किनभने parlour, beauty parlour, beautician and hair dressing भन्ने कोर्स हो। त्यो आर्ट्स र एजुकेसनमा हामी पढाउँछौँ, सब खास गरी आर्ट्सबाट पढाउँछौँ र मेजर इङ्ग्लिस र ब्युटिसियन लिएर कुनै विद्यार्थीले पढ्यो भने त्यो विद्यार्थी भोलि गएर विदेश गयो भने सजिलै स्टुडेन्ट भिसा पाउँछ, पहिलो कुरा। दोस्रो कुरा, नेपालमै बस्यो भने पनि भोलि गएर चाहिँ आत्मनिर्भर हुन्छ, पार्लर मजाले चलाएर आत्मनिर्भर बन्न सक्छ। त्यसैले त्यो कोर्स पनि हामीले यहाँनिर गत वर्षदेखि सञ्चालन गरेका छौँ र त्यो कोर्समा राम्रा राम्रा व्यक्तित्वहरूले त्यो मेजर इङ्ग्लिस र ब्युटिसियन कोर्सहरू पढाइराख्नु भएको छ। हजुरहरूलाई मैले ठ्याक्कै भन्नुपर्दा लाली गुराँस नगरपालिकाको मेयर अर्जुन बाबुहरूको छोरी छोरा सबै यही पढ्छन्। छोरी चाहिँ ब्युटिसियन र मेजर इङ्ग्लिस पढ्दैछ। र मैले अस्ति जनवरीमा अस्ट्रेलियाको चाहिँ त्यहाँको श्रम मन्त्रालयले निकालेको एउटा तथ्याङ्क के अरे विवरण हेरेको थिएँ। अस्ट्रेलियामा 10 चाहिँ काम पाइने एकदम उत्कृष्ट पढाइहरू भन्दा 7 नम्बरमा ब्युटिसियनको चाहिँ ऱ्याङ्क 7मा थियो। भनेपछि विदेशमा पनि पार्लरको चाहिँ एकदमै राम्रो स्कोप हुँदो रहेछ र नेपालमै पनि पार्लर खोलेर बस्न सक्ने अवस्था भएकोले सम्भवतः मैले मेरो तथ्याङ्कमा भएअनुसार पूर्वमा हामी मात्रै यो कोर्स सञ्चालन गरिरहेका छौँ।
इन्द्रमोहन झाज्यूलाई अनुरोध गर्दछु।
मैले भर्खर हजुरहरूले सुन्नु भएन, मेरो आवाज पछाडिसम्म गएन भने धन्यवाद मोहन श्रेष्ठज्यू। आजका कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ र यस विद्यालयका साइन्स तथा इलेक्ट्रिकल तर्फका इन्चार्ज पनि हुनुहुन्छ। उहाँ यस विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र कुमार राईज्यू, आजको हाम्रो यस कार्यक्रममा हामीले विशिष्ट अतिथिको रूपमा निम्त्याएका छौँ। हाम्रा अग्रज हुनुहुन्छ, यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ र भर्खरै प्रदेश योजना आयोगका सदस्यमा मनोनित हुनुभएको छ भवानी बराउले। त्यसै गरी हाम्रा अग्रज, मलाई थाहा छ नानीहरू यही पढेका थिए, हामीले पढाएका थियौँ, हर्ष सुब्बा। त्यसै गरी पूर्व प्रहरी लेखनाथ भट्टराईज्यू, विद्यालयका एकाडेमिक इन्चार्ज वीरेन्द्र बहादुर शाहज्यू, उपस्थित मेरा सम्पूर्ण यो आजको हाम्रो निम्तोलाई पाल्नुभएका, निम्तोलाई स्वीकार गरेर पाल्नुभएका पत्रकार मित्रज्यूहरू, मणि भट्टराईज्यूसँग मेरो अलिक पर्सनल रिलेसन यस कारण छ कि हामी बाल्यकाल एकै ठाउँ बसेर हुर्केको अवस्थामा मधेसमा रहेकोले गर्दाखेरि उहाँसँग अलि अलग्गै सम्बन्ध रहेको म जानकारी गराउन चाहन्छु। र उपस्थित यस कार्यक्रममा उपस्थित हुनुहुने मेरा सम्पूर्ण सहकर्मी शिक्षक मित्रहरू दिव्या राई, गौतम ताम्राकारजी हुनुहुन्छ, त्यसै गरेर रमेश लिम्बूजी हुनुहुन्छ र उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, मैले ढिला नगरिकन मैले यो मेरो प्रेजेन्टेसन 15 मिनटमा सक्नुपर्ने भन्ने मैले सोचेको छु। मलाई थाहा छ हजुरहरू आइदिनु भएको छ, विभिन्न ठाउँमा आज कार्यक्रम जुधेको पनि छ, तर पनि जुत्दा जुत्दै पनि आइदिनु भयो, यसको लागि म स्वागत गर्न चाहन्छु र हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यो आजको यो मुख्य एजेन्डा के रहेछ भने शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरू भनौँ या मिडियाकर्मीसँगको अन्तर्क्रिया कार्यक्रम यो किन चाहियो त? हजुरहरूले भन्नुहोला किन आज मिडियाकर्मी चाहिँ चाहियो भन्न खोजेको भने पब्लिक हाईस्कुल अहिले जुन अवस्थामा आएको छ यसमा हजुरहरूको ठुलो योगदान रहेको छ। अहिलेसम्म हजुरहरूको कारणले गर्दाखेरि हामी त हेर्नुहोस्, हामीले त तलब खाएको, हामीले आफ्नो जागिर पकाएको, तर हजुरहरू आफ्नो स्वेच्छाले एउटा सेवा गर्ने ध्येयका साथ जुन विभिन्न समयमा आइदिनुहुन्छ, यस ठाउँको जुन एक्टिभिटीहरूलाई जनमानसमा पुर्याइदिनुहुन्छ, यो मुख्य कुरा हो। गर्नेले त गर्छन्। मैले कुनै दोकान थापेँ, मैले सामान बेचेँ, सामान छ, तर सामान छ छैन भन्ने कुरो कहाँबाट थाहा हुन्छ? त्यसकारण हजुरहरूले पोजिटिभ रूपमा यी सबै कुराहरूलाई विभिन्न समयमा आएर चाहिँ विभिन्न ठाउँमा यो खबर पुर्याइदिनु भएको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र मैले ढिला नगरिकन मैले आजको यो कार्यक्रमलाई यो मेरो दुई चारवटा स्लाइड छ, म यहाँ प्रेजेन्ट गर्ने अनुमति चाहन्छु। यो पब्लिक हाईस्कुल हामीले हेरेका छौँ, यो क्लक टावर यो 2031 सालको पूर्व विद्यार्थीहरू अग्रज दाईहरूबाट निर्माण भएको हो, मैले जानकारी गराउन खोजेँ। त्यसै गरी यस कार्यक्रममा यो हामीले विद्यालय कस्तो हुनुपर्छ भन्ने सोचका साथ हामीले यसलाई फलो गरेका छौँ।
ए चकचक कति हौ? हाई रेजुलेसन भएर स्लाइड कम यो सपोर्ट गरेन क्या, यस्तो उयो भएर। ठिक छ, ठिक छ। रेजुलेसन हाई भयो, म्युजिक यस्तै हुनु पऱ्यो क्या, न कपिराइट लाग्छ नि त। भिएलसीबाट बजाउनु पर्छ है।
र यो स्लाइड म एकछिनपछि देखाउनेछु हजुरहरूलाई, किनभने यो यसमा सपोर्ट गरेर जुन कारणले गर्दाखेरि आवाज डाउन भएको छ। र यो अहिले जुन हामी हेरिरहेका छौँ यो विद्यालयको यो होटल म्यानेजमेन्टको जुन ल्याब बन्दैछ, अहिलेसम्म हामी बाहिर प्राइम भिजनसँग कोअर्डिनेसन गरेर गरिरहेका छौँ भने आगामी वर्षदेखि यो सञ्चालन हुन्छ। प्राइम भिजनका साथीहरूले अहिले हाम्रो होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई प्र्याक्टिकल गराएर उहाँहरूको आफ्नै ल्याबमा प्र्याक्टिकल गराएर सहयोग गरिरहनु भएको छ। यो स्लाइड म फेरि एकछिनमा देखाउनेछु। अहिले हामीले भन्नुपर्छ हाम्रो विद्यालयमा टिचर सङ्ख्या हामीले नेपाल सरकारबाट पाउने टोटल 40 जनाको हामी तलब पाउँछौँ, जसमध्ये 38 जना चाहिँ शिक्षकको, 2 जना चाहिँ कर्मचारीको र 144 जना चाहिँ निजी स्रोतबाट जुन अभिभावकजीहरूले जुन आर्थिक सहयोग गर्नुहुन्छ त्यसबाट हामीले राखेका छौँ। मैले यो जानकारी गराउन खोजेँ। यो अलिक सङ्ख्या सानो देखिन्छ, मैले अलिकति वाचनै गर्नुपर्ने अवस्था देखेँ। अहिले भर्खरै हामीले यो वर्ष 1842 जना, यो 81को रेकर्ड हो, नर्सरीदेखि 10सम्म 1842 जना यस विद्यालयमा विद्यार्थीहरू अध्ययनरत रहेका छन् भन्ने मैले जानकारी गराउन खोजेँ। त्यस गरेर क्लास 9 to 12 को यो सेसन 2080 को कुरा गर्नुपर्छ, किनभने अहिलेको 11मा आएको छैन। 135 जना 11 12 साइन्समा, 11मा लास्ट इयर 139 स्टुडेन्टहरू साइन्समा थियो भने 12मा 93 गरी टोटल 232 जना विद्यार्थीहरू साइन्समा लास्ट इयर रहेको म जानकारी गराउन चाहन्छु। र 11-12 को विद्यार्थी सङ्ख्या भन्नुपर्दाखेरि कक्षा 11मा 772 जना विद्यार्थी भर्ना भएका थिए र कक्षा 12मा 818 गरिकन 1590 जना विद्यार्थी रहेको म जानकारी गराउन चाहन्छु। र यसरी गरेर 2080को रेकर्ड भन्नुपर्छ, यो साउनपछि मात्रै 81को रेकर्ड भन्नुपर्छ, किनभने 81को नर्सरीदेखि 10सम्मको छ भने 11को नआएकोले मैले यसलाई जोड्न खोजिनँ र 3449 विद्यार्थी रहेको लास्ट इयरको मैले जानकारी गराउन खोजेँ। मिडियम अफ टिचिङ इङ्ग्लिस अघि पूर्व प्लस सरले भनिसक्नुभयो, हामीले पनि इङ्ग्लिसलाई सँगालेर गएका छौँ, तर यसको मतलब नेपाली विषयलाई छोडेका छैनौँ। नेपाली अनि सामाजिक हामी नेपाली विषय पनि पढाउँछौँ। हामी अहिले हेरिरहेछौँ विद्यार्थीहरू इङ्ग्लिस मिडियम मात्रै पढ्दाखेरि विभिन्न सङ्घ संस्था अड्डामा जाँदाखेरि नेपाली बुझिदिँदैनन्। त्यस कारणले नेपाली र सामाजिकलाई हामीले नेपालीमै लगेको म जानकारी गराउन चाहन्छु। यसै गरी बाल विकासलाई परिमार्जित गर्दै नेपाल सरकारले बाल विकास भनेर तोकेको छ, तर हामीले के देख्यौँ भने बाल विकास गरिसकेपछि विद्यार्थीहरू आउँथे। पहिला पहिला नर्सरीमा आउँदाखेरि बाल विकासमा आउँदाखेरि विद्यार्थी एकछिन रुने, यो गर्ने, पछिबाट खेल्न थाल्यो, ऊ तुरुन्तै पढ्न चाहँदैन थियो, पढाउनु हुँदैन पनि। पहिला उसको चाहिँ वृद्धि विकास हुन सक्नुपर्छ फिजिकल रूपमा। तर हामीले के गर्यौँ त, त्यसै कारण वान क्लासको बुक हेऱ्यौँ भने एकदम स्ट्यान्डर्ड छ। त्यस कारणले गर्दाखेरि हामीले बिचमा त्यो बाल विकासलाई नै हामीले नर्सरी, एलकेजी र युकेजीको रूपमा चाहिँ हामीले के गरेका छौँ त, परिणत गरेका छौँ। यसको मुख्य कारण के हो भने बेसलाई स्ट्रङ बनाउन हामीले यो काम गरेका छौँ। वार्मिङ अप स्टुडेन्ट्स, यो प्राइमरी लेभलका बच्चाहरू, प्री प्राइमरी लेभलका बच्चाहरू हेर्दै हुनुहुन्छ, उनीहरूलाई एसेम्ब्लीमा राखेर हामीले चाहिँ वार्म अप गराउनको लागि, त्यसो गर्दा रिल्याक्स फिल गर्छन्, ताली पिट्छन्, यो एक्टिभिटी गराउन जरुरी छ। बच्चालाई कक्षा कोठामा मात्र थुनेर राखेर सम्भव छैन। Audio visual classes, audio visual क्लासलाई हामीले स्मार्ट बोर्डको रूपमा हामीले दिन प्रतिदिन बढाइरहेका छौँ र स्मार्ट बोर्डको प्रयोग गरेर जुन ठाउँमा स्मार्ट बोर्ड छैन प्रोजेक्टर लगाएर हामीले क्लास चलाइरहेका छौँ। तर हाम्रो टार्गेट भनेको अर्थ स्मार्ट बोर्डलाई नै, इन्टरेक्टिभ बोर्डलाई नै अगाडि बढाउने भन्ने योजना छ। किन प्रोजेक्टर लगाएपछि कुन बेला सेटिङ गर्यो, यो गर्यो, इन्टरेक्टिभ बोर्ड गर्यो भने अन गर्यो, क्लास सुरु गर्यो। यस कारणले गर्दाखेरि हामी यसलाई फोकस गर्ने प्लानमा छौँ। मैले अलिक छिटै भन्न खोजेँ। हामी अहिले एउटा ब्लेम लागेको छ कि धेरै विद्यार्थीहरूले चाहिँ धेरै ठुलो झोला बोक्छन्, धेरै किताब भारी हुन्छ। हामीले यसलाई न्यूनीकरण गर्नको लागि पब्लिक हाई स्कुलले हामीले के गरेका छौँ भने दिनमा 5 पिरियड पढाउँछौँ। जेनरली 45 मिनटको घन्टी हुँदाखेरि हामीले यसलाई 1 घन्टा बनाएका छौँ। त्यो 1 घन्टा बनाउँदाखेरि एउटा बच्चाले एक दिनमा 5वटा मात्रै किताब ल्याउनु पर्छ, अदरवाइज उनीहरूले 7वटा ल्याउनु पर्ने हुन्छ 7 पिरियड हुँदाखेरि। त्यस कारणले हामीले 5 मिनट, यो 5वटा आवर, 5 घन्टाको लागि हामीले एक एक घन्टाको दरले 5 पिरियडमा हामीले समावेश गरेका छौँ। र यिनीहरूलाई कसरी अब 1 घन्टाको समय हेर्दाखेरि कतिले भन्लान् यो त गएर टिचर चाहिँ बसिदिने होइन, टिचर बस्ने कुरै आउँदैन। हामीले यो तरिकाले डिभाइड पनि गरेका छौँ। 5 मिनट वार्मअप गर्ने, हिजो के पढाइयो के गरियो भन्ने कुरालाई फलोअप गरिन्छ भने 15 मिनट होमवर्क चेक गर्ने, त्यसपछि गएर 20 minute lecture and note writing भनेर हामीले कभर गरेका छौँ। 10 minutes audio visual via YouTube and animation भनेर लगाएका छौँ र लास्टमा 10 मिनट्स फिडब्याक एन्ड रिभ्यूको लागि हामीले राखेका छौँ। प्र्याक्टिकल बेस्ड क्लास हामीले यो हेरिरहेका छौँ। विद्यार्थीहरूलाई प्र्याक्टिकल रुममा गएर, प्र्याक्टिकल ल्याबमा गएर चाहिँ प्र्याक्टिकल बेस्ड क्लासहरू हामीले सञ्चालन गरिरहेका छौँ। यसमा यहाँनिर हामी उपस्थित मध्ये किशोर चौधरी सर हुनुहुन्छ, उहाँले साइन्सको लागि लागिरहनु भएको छ भने दिव्या म्याम हुनुहुन्छ, उहाँले कम्प्युटरमा लानुहुन्छ। त्यसै गरेर अरू शिक्षक साथीहरूले, साइन्सका साथीहरूले र कम्प्युटरका साथीहरूले आफ्नो क्लासमा चाहिँ लाने गर्नुभएको छ। जुन कारणले गर्दा पहिला यो अहिले हामीले भनेको ल्याब 2060 सालमा हाम्रो पिस्कोर त्यतिखेर वीरेन सरको नेतृत्वमा ब्रायन चिन भन्ने पिस्कोर हुनुहुन्थ्यो, उहाँले नै आएर यो निर्माण गर्नुभएको थियो र अहिले आएर हामीले फेरि ल्याब थपेका छौँ। यो त्यही ल्याब हो, हामीले हेरिरहेका छौँ। यो अहिले नवनिर्मित ल्याबको कुरा हो, यो फिजिक्सको कुराहरू हामीले यसमा हेरिरहेका छौँ। यो teacher visiting the house of students, एउटा कुरा मैले भन्नै पर्छ, हामी के गर्छौँ भने विद्यार्थी भर्ना अभियान भन्छौँ। वैशाखमा आएपछि 15 दिन चाहिँ विद्यार्थी भर्ना अभियानमा राख्छ। जब म त्यसलाई के भन्छु, विद्यार्थी भर्ना अभियान चाहिँ स्कुलभित्र हो, बाहिर गएर हुन्छ भन्नु होइन। हुन त अब माथिल्लो निकायले सोचेरै राखेको, तर पब्लिक हाई स्कुलले के गर्ने गर्छ भने बिचमा गएर यो अहिले हेरिरहनु भएको हजुरहरूले दसैँ तिहारको बिचमा त्यो एक महिना जुन छुट्टी हुन्छ, बिदा हुन्छ, त्यतिखेर हाम्रा शिक्षक साथीहरू आज दुई तिनजनाकोमा, भोलि दुई तिनजनाकोमा गएर चाहिँ जो जो क्लास टिचर हुनुहुन्छ आफ्नो क्लास टिचर, क्लासको विद्यार्थीहरूकोमा क्लास टिचर मात्रै जानुहुन्छ, मैले पुनः स्मरण गराउन खोजेँ। र उहाँहरू विद्यार्थीसँग गएर के गर्दैछन्, कसो गर्दैछन्, यो एक महिनाको लामो बिदामा के गरे भन्दाखेरि एउटा के हुन्छ भने बिचको चाहिँ रिफ्रेसमेन्ट हुन्छ। मैले यो कुरो सेयर गरेँ। त्यसो गर्दा गार्जेनलाई पनि के लाग्छ, ओ स्कुलको सर म्यामहरू आउनु। कतिपय बेलामा विद्यार्थीहरूलाई एक महिना घरमा राख्दाखेरि अल्छी लागिसकेको हुन्छ, तिमीहरूले बदमासी गरेर म सर म्यामलाई भनिदिन्छु भन्ने हुन्छ। त्यस कारणले अभिभावक र विद्यालय सम्बन्ध जोड्नलाई हामीले यो कार्यक्रम राखेका छौँ। यो अभिभावककै घरमा गएर होम भिजिट गर्ने भन्ने लागेको छ। हुन त हामीले विद्यालयमा अभिभावकसँगको अन्तर्क्रिया गर्छौँ, आज पत्रकार मित्र सरहरूसँग चाहिँ गरे जस्तै, तर यो चाहिँ निजको घरै गएर हामीले गर्ने गरेका छौँ। यो हामी हेरिरहेछौँ। अहिले भर्खरै हाम्रो यङ जुन ज्यान हाम्रा कोरियन नागरिक हुनुहुन्थ्यो, यो कोइका भोलिन्टियर हुनुहुन्थ्यो, हामी माथि हेरिरहेछौँ। त्यो अहिले कम्प्युटर हलमा हामीले जोडेका छौँ इन्टरेक्टिभ बोर्ड। यो इन्टरेक्टिभ बोर्ड उहाँले नै प्रदान गर्नुभएको र त्यहाँ देखिरहेका छौँ हामी पेजमा यो प्रोजेक्टर, त्यो प्रोजेक्टर पनि उहाँले नै दिनुभएको। त्यसको छेउमा हामीले ल्यापटपको आधी भाग देखिरहेका छौँ, त्यो ल्यापटप पनि उहाँले नै दिनुभएको म जानकारी गराउन चाहन्छु। र मुनिको त हाम्रो यो कम्प्युटर ल्याबको पिक्चर हो। हामीले योगालाई पनि ध्यान दिएका छौँ। भर्खरै आज म स्वयं पनि धरान उपमहानगरपालिकाले 5वटा विद्यालयका तीन तीनजनालाई र या शिक्षक साथीहरूलाई लिएर 15 जनाको चाहिँ टोलीलाई आजदेखि योगा कार्यक्रम सुरु गरेको छ। म बिहान आफै त्यहाँ पुगेको, किन भन्दाखेरि बच्चालाई सिकाउनु पर्छ, आफूले गरेपछि मात्रै बच्चालाई गराउन सकिँदो रहेछ भन्ने सोचका साथ यो हाम्रो बच्चाहरूले योगा स्कुलमै गर्छन्। लास्ट टाइम मात्रै इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी, तत्कालीन डिएसपी नवराज मल्लज्यूले त्यहीँनिर योगाको लागि कार्यक्रम गर्नुभएको थियो। हाम्रो विद्यालयबाट अखिल भट्टराई सर जानुभएको थियो। त्यो सकेर आउने बित्तिकै उहाँले विद्यालयमा यो योगा कार्यक्रम सञ्चालन गर्नुभएको र त्यसपछि लगत्तैको कार्यक्रम टाइम टु टाइम डेली त चल्दैन, तर डेली त चल्दैन, तर टाइम टु टाइम चाहिँ यो चलिरहेको म जानकारी गराउन चाहन्छु। यो vending machine, sanitary napkin vending machine, पहिला पहिला चाहिँ हामीले हेर्छौँ यहाँ दुईवटा त्यो माथि लार्ज साइज र स्मल साइज भनेर लगाएको छ। यो पहिला चाहिँ जब हामीलाई नेपाल सरकारले दिँदैन थियो त्यतिखेर हामी के गर्थ्यौँ, 5 रुपियाँको कोइन राखिदिन्थ्यौँ, त्यहीँनिर काउन्टरबाट कोइन लिने र त्यसपछि गएर बच्चाले त्यो कोइन हालेपछि एउटा झर्ने गर्थ्यो। त्यो चाहिँ नियन्त्रण गर्नलाई गरेका थियौँ। अहिले नेपाल सरकारले दिइरहेको छ र विद्यार्थी पनि हेबिचुएटेड भइसक्यो, जति आवश्यक छ त्यति मात्रै लान्छन्। त्यसो गर्दाखेरि कोइन सिस्टम हटाइदिएका छौँ। त्यहाँ हेरिरहनु भएको छ इन्भर्टर जडान गरेको छ, दुईवटा स्विच मध्ये जुनमा थिच्छन् अनि तीबाट चाहिँ झर्ने गर्दो रहेछ यो भेन्डिङ मेसिन, यो सेनिटरी प्याड। र हामीले यसलाई चाहिँ जेनरली बाल मैत्री, महिला मैत्री भनेर चाहिँ यसलाई चाहिँ फोकस गरेर हामीले यसलाई प्रयोगमा ल्याएका छौँ। कुनै कुनै बेला जस्तो यो हेर्दै हुनुहुन्छ कक्षा 11का विद्यार्थीहरू, 12का विद्यार्थीहरू लामो बिदामा जाँदा पनि हामीले सेनिटरी प्याड दिएर पठाउँछौँ। मैले त्यहाँ विद्यार्थीहरूले त्यो प्याकेट लिइरहेको देख्नुहुन्छ। यो हामीसँग नर्सिङ प्रोग्राम छ। नर्सिङ प्रोग्राम प्रदेश सरकारले होइन, हामीले माग गरेका छौँ। हामीले 2-3 दिन अगाडि मात्रै हाम्रा अग्रज भवानी दाईलाई रिक्वेस्ट गरेका छौँ र म मिडियाकर्मी साथीहरूलाई पनि भन्छु, पब्लिक हाई स्कुलको लागि हजुरहरूले कहीँ केही भनिदिनुपर्छ भने त्यसको लागि भनिदिनको लागि मैले अनुरोध गरेँ। र अहिले हामीले यो नर्सिङ प्रोग्राम चाहिँ विद्यालयले सञ्चालन गरेको, यो प्रदेश सरकार या केन्द्र सरकारको होइन, यो नितान्त विद्यालयले आफ्नो निजी खर्च व्यवस्थापनमा यो गरेको छ। तर यसमा लाग्ने औषधिहरू चाहिँ टाइम टु टाइम नगरपालिकाबाट हामी उपमहानगरपालिका, धरान उपमहानगरपालिकाबाट पाउँछौँ। हामी उमेश मेहता सरहरूसँग कोअर्डिनेसन गरेर टाइम टु टाइम केही मात्रामा औषधि पाइरहेको म जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूलाई यो कन्भोकेसन यो के हो भने यो प्री प्राइमरी स्टेजबाट प्राइमरीमा जाँदाखेरि यो विद्यार्थीहरूलाई चाहिँ के हो त एउटा याद राख्ने हो, यसलाई चाहिँ मोटिभेट गर्नको लागि यो कार्यक्रम लास्ट इयरको कार्यक्रम हो, ग्रेजुएसन सेरेमनी। मैले यसको पिक्चर पनि यसमा राखेर यो गर्न खोजेको थिएँ। अघि नै हाम्रा पूर्व प्रहरी सरले भनिसक्नुभयो, यो हाम्रो अहिले ब्युटिसियन क्लासको लागि हो, यो ब्युटिसियनको ल्याब हो। विद्यार्थीहरू के गर्छन् त गएर अहिले सबैलाई त राम्रो बन्ने इच्छा हुन्छ, त्यस कारणले दुई चार पैसा खर्च गरेर हामी जेन्ट्स पनि जेन्ट्स पार्लरमा गइहाल्छौँ र गर्ल्सहरू पनि लेडिजहरू पनि ब्युटी पार्लर जाने हो। यस कारणले यी विद्यार्थीहरूले सिक्यो भने कम शुल्कमा चाहिँ उनीहरूले के गर्छन् त, पढ्दै कमाउँदै गर्ने जुन कार्यक्रम छ त्यसलाई पनि भोलि गएर चाहिँ यसले हामीलाई फाइदा गर्छ भनेर मैले त्यहाँको पनि एउटा पिक्चर आएको मैले जानकारी गराउनु खोजेँ। अस्ति भर्खरै हामी भोजपुर गएका थियौँ। यो हाम्रो विद्यालयबाट 10, 11, 12मा ओजेटीमा जान्छन्, अन the job training भन्छ। यस विद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङ तर्फ रहेको म जानकारी गर्न चाहन्छु। जसरी ब्युटिसियनको मैले अघि भनिहालेँ, ब्युटिसियन पढेको यो विद्यालयमा एक वर्षको 23,000 रुपियाँ लाग्छ। त्यो जम्मै प्र्याक्टिकलको शुल्कहरू त्यसैमा जोडिएको छ, खर्च अलिक बढी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तै गरेर यो इलेक्ट्रिकलतर्फको यो ओजेटी हो। र अस्ति बच्चाहरू के गर्दैछन् त, बाहिर गए, घर बाहिर जाँदाखेरि उनीहरूलाई कस्तो फिलिङ भइरहेछ, यसको लागि बुझ्नको लागि हामी अस्ति भर्खरै भोजपुर गएका थियौँ। त्यहीको पिक्चरलाई मैले भोजपुर विद्युत प्राधिकरण केन्द्रको मैले यो पिक्चर आएको छु। होटल म्यानेजमेन्ट लास्ट इयर मात्रै यो हाम्रो होटल म्यानेजमेन्ट अन्तर्गत मेची क्राउन लगेका थियौँ विद्यार्थीलाई। यो मेची क्राउनमा लगेर कस्तो हुन्छ अर्काको नहेरिकन आफू गर्न सक्दैनौँ। त्यसकारण यी विद्यार्थी भाइ बहिनीहरू, हाम्रा होटल म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरू त्यहाँ गएर कसरी छ, कस्तो म्यानेजमेन्ट छ, के गरेको छ, यो हेर्नलाई हामीले त्यतिखेरको लागि अवलोकन भ्रमणमा गएको मैले जानकारी गराउनु खोजेँ। यो इलेक्ट्रिकलका विद्यार्थीहरूले अहिले नै हामी हेर्छौँ उनीहरूले कसरी चाहिँ के गर्छन् त, भोल्टेज नाप्छन्, यो तरिकाको लागि चाहिँ पावर सप्लाईको लागि कसरी गर्छन् र इन्स्टलेसनलाई पनि यो ल्याबको पिक्चरलाई मैले यहाँ सेयर गर्न खोजेँ। यसलाई एसिस्ट गर्नको लागि हामी पिक्चरमा हेरिरहेका छौँ। साइन्स तथा इलेक्ट्रिकलतर्फका शिक्षक रोशन सर हुनुहुन्छ, रोशन भेटवाल सर, उहाँले विद्यार्थीहरूलाई एसिस्ट गरिरहनु भएको छ। अहिले भर्खरै हामीले धरान उपमहानगरपालिकाले के गर्यो भने पाठ्यक्रम प्रबुद्धीकरण गर्यो, तर त्यसो गर्दाखेरि एउटा एउटा विषयको एउटा एउटा टिचरले मात्र चान्स पाउनुभयो। हाम्रोमा टिचरको सङ्ख्या अलिक बढी भएकोले ती सरहरूले हामीले म्यान पावर खोज्न बाहिर गएनौँ। त्यही सरहरू जो जो सरहरूलाई धरान उपमहानगरपालिकाले अवसर दियो त्यही सरहरू आएर यही हलको पिक्चर हामी हेरिरहेका छौँ। हामीले के गर्यौँ त पाठ्यक्रम प्रबुद्धीकरण, जो जो सरहरू जानुभएको थियो, जस्तो नेपालीमा विष्णु खतिवडा सर आफै जानुभएको थियो, साइन्समा श्वेता झा म्याम जानुभएको थियो, त्यसै गरेर म्याथमा सन्तोष रेग्मी जानुभएको थियो, सोसल स्टडिजमा सन्तोष राई जानुभएको थियो, जुनियर एनसिसी त्यसपछि सिनियर एनसिसी पाएको हामीले जानकारी गरायौँ। यसपटक हाम्रोमा एनसिसीको लागि अहिले फाइनल लिस्ट आइपुगेको छैन, यसपटक पर्छ पर्दैन मलाई थाहा छैन, सधैँ एउटैलाई पनि चान्स दिने हो होइन थाहा छैन, तर हामीले एप्लाई गरेका छौँ, आशा छ पर्छ नै होला। यो नगरपालिकाबाट त्यतिखेर यो 301औँ पृथ्वी जयन्तीको अवसरमा हामी ट्रेकिङमा गएका थियौँ र यो ट्रेकिङलाई पनि हाम्रा एनसिसीका भाइ बहिनीहरू गएका थिए। यसलाई मैले फलोअप गर्न खोजेँ, हाइकिङको रूपमा यसलाई कम्प्लिट गर्न खोज्यो। हामीले विभिन्न टाइममा सेमिनार, अमेरिकन नागरिक हो, उहाँ आउँदाखेरि त्यतिखेर हामीले youth and moral values for nation भनेर यसको लागि सेमिनार गरेका थियौँ। विद्यालय विद्यार्थीहरूले भाइ बहिनीहरूले पनि अरूसँग इन्टरेक्ट गर्ने अवसर पाउँछन्। यो उमेरमा पनि हामीले के गरेका थियौँ, एगोरा स्पिकर्स भनेर भनेको, उहाँ क्यानेडियन। त्यसकारण तपाईँहरूले आएको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछु।
यो खास गरी पब्लिक स्कुललाई नमुना स्कुल भनेर निकै चर्चा छ, हल्ला छ बजारमा। तर फेरि पनि नमुना पब्लिक हुँदै गर्दा पनि शैक्षिक गुणस्तरीय राम्रो छैन, वृद्धिका लागि मिडियाहरूसँग अन्तर्क्रिया गर्नुपर्ने अवस्थाहरू देखिँदैछ। त्यसलाई चाहिँ कसरी लिनु भएको छ? नभएर गुणस्तरीय नभएर अगाडि बढ्न लाग्नु भएको कि होइन, हुँदा हुँदै पनि अझै गरौँ भन्ने हो प्रश्न यहाँ पनि उठ्छ। अब पब्लिक नमुना भनिसके पछाडि त सबै कुरा हुनुपर्ने हो, तर त्यसका बावजुद पनि तपाईँहरू फेरि चाहिँ गुणस्तरीय छैन, वृद्धि छैन, अब गरौँ अन्तर्क्रिया भन्ने जस्तो गर्नुभयो कि त्यसको जवाफ पाउँ।
मैले पनि एउटा राखेँ। पब्लिक हाईस्कुल यति बेला नमुना स्कुलमा सूचीकृत भइसकेको अवस्था छ होइन, तर हामी पब्लिक स्कुलको गाडीहरू हेर्नुपर्छ होइन, त्यहाँ चाहिँ गुन्द्रुक खाँदे भन्दा पनि कोचाकोच गरेर विद्यार्थीहरू खाँदेर कुदाइरहेको अवस्था छ। त्यसमा विद्यालय व्यवस्थापनको ध्यान नपुगेको हो कि हेलचक्राइ गरिएको?
दिन दुना जुन भनौँ न अहिले जुन यसले चाहिँ नाम कमाइरहेको अवस्था छ र यसले एउटा चाहिँ नेपालको सबैभन्दा बढी स्टुडेन्ट पढ्ने विद्यालयको रूपमा पनि यसले स्थापना के अरे एउटा पाइरहेको अवस्था छ, रिकोगनाइज भनौँ न परिचय पाइरहेको अवस्था छ। यो खुसीको कुरो हो र यसले धेरै हिजोको दिनमा हामी आफै पब्लिक स्कुलको विद्यार्थी भएको हिसाबले र अहिलेको अनुभूतिमा अहिलेको कन्टेन्ट्समा हेर्दाखेरि आकाश जमिनको फरक पाइराखेको अवस्थाहरू छ।
तर एउटा प्रश्न चाहिँ के भने अब विद्यार्थी चाहिँ हामी कति लिन्छौँ होइन, जस्तो भौतिक पूर्वाधार र यहाँ शिक्षक कर्मचारीको सङ्ख्या बमोजिम यतिलाई हामीले यति लिँदा हुन्छ भनेर लिन्छौँ कि विद्यार्थी सङ्ख्या लिएर पछि फेरि हामी चाहिँ दरबन्दीको कुरा होला होइन, शिक्षक माग्ने काम गर्छौँ। केही विद्यालयहरूको गुनासो के छ भने अब पब्लिक नमुना विद्यालय भयो, सबैको ध्यान पब्लिकमा छ, विद्यार्थीहरू हाम्रा पनि विद्यार्थीहरू सबै त्यता जाने भइसके, अनि विद्यार्थी सङ्ख्या बढी भएपछि त्यहाँ दरबन्दी अब चाहियो, त्यस पछाडि सरहरू को अलिकति प्रभाव अब नगरपालिका त्यहीँ नजिक भएको हुनाले अनि हाम्रा टिचरहरू पनि त्यता सरुवा गरेर लगिदिने, अनि हामी चाहिँ हाम्रोमा चाहिँ कसरी म्यानेज हुन्छ त भनेर केही गुनासोहरू पनि थियो। मतलब त्यो खालको गुनासो पनि त्यो भनेको चाहिँ फेरि तपाईँहरूले प्रगति गरेरै पनि हो होइन, राम्रो गरिराख्नु भएको छ, तर विद्यार्थी धेरै लिएर पछि टिचर पनि खोज्ने हो कि अथवा लिमिटेसन केही छ विद्यार्थीको होइन, भौतिक पूर्वाधार अब थप्दै जानुपर्ने स्थिति थियो। चाहिँ फेरि अरू विद्यालयले के पनि भन्यो भने पब्लिकले चाहिँ पब्लिकको त्यो सेवा एरिया कति हो, अब पानबारीको पनि विद्यार्थी पढाउन पब्लिक नै चाहिँ जाने भनेपछि पानबारीको विद्यालयले चाहिँ कसलाई पढाउने भन्ने प्रश्नहरू गर्दै हुनुहुन्थ्यो। अब सर त शिक्षा समितिमा पनि हुनुहुन्छ, यो त नीतिगत कुरा पनि होला होइन, अब शिक्षा समितिले कस्तो नीति बनाउने, अघि महेश दाइले भने जस्तै पब्लिक मात्रै राइज हुने कि समुदायको अरू विद्यालयले पनि सँगसँगै लैजाने भन्ने विषय पनि हो। यो बारेमा पनि अलिकति सरको केही धारणा होस् न।
स्कुलमा मेलाले चाहिँ यहाँ वरिपरिको मान्छेहरूलाई अलिकति असहज परिस्थिति आएको भनेर पनि कुरा उठेको थियो होइन। यो सायद व्यवस्थापन समितिलाई पनि आयो होला। र यो राति अबेरसम्म मेला लाउने स्कुल जस्तो ठाउँमा विद्यार्थीहरूलाई पनि पढाइमा असर पर्ने भन्ने कुरा पनि आएको छ। यो चाहिँ के भयो त? अब यो मेला पुनः फेरि लाग्छ कि अब यो प्रक्रिया चाहिँ बन्द भयो?
जवाब दिँदाखेरि तलमाथि भयो भने त्यसलाई सच्याइदिनको लागि पनि मिडियाले पहिलो क्वेसन आएको थियो, भौतिक राम्रो छ तर रिजल्ट राम्रो आउन सकेको छैन।
माइकले बोलाउनु
हिजोको भन्दा आज रिजल्ट साह्रै राम्रो छ। हिजोको भन्दा आज रिजल्ट साह्रै राम्रो छ। यो मुख्य के हो भने अपग्रेड हुँदैछ, एकैचोटि सबै सुधार त हुँदैन, अगाडि बढ्ने बेलामा अब्सट्याकलहरू आइरहन्छन्। इङ्ग्लिसमा भनिन्छ Rome was not built in a day. एकै दिन सबै चाहिँ एक्सपेक्टेसन गर्नु चाहिँ राम्रो हो। अहिले सबैको टार्गेट छ पब्लिकले यो गरिदिनु पर्यो, पब्लिकले यो गरिदिनु पर्यो, त्यसको लागि धन्यवाद हो। तर पक्कै पनि तपाईँहरूको इच्छा आकाङ्क्षालाई पब्लिकले पुरा गर्नेछ टाइम आइसकेपछि। भौतिक सुधार हो, भौतिक भएर मात्रै हुँदैन, राम्रो स्कुल भएर मात्रै हुँदैन। राम्रो कुरा उठाउनु भएको छ, शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्छ। नेपाल सरकारले तराईमा पढाउँदाखेरि 50 जना एउटा सेक्सनमा राख्न भन्छन्। हजुरहरूलाई म जानकारी गरौँ, क्लास 1 2 तिर हामी 35 जना 36 जना राखेर गरेका छौँ भने 10 सम्म जाँदा त्यही 45 44 त्यो एभरेजमा गएका छौँ। भन्न खोजेको कुरा के हो भने नेपाल सरकारको सङ्ख्याभन्दा पनि कम किन राखेको भन्दा त्यही गुणस्तरको लागि विद्यार्थी राम्रो होस्। मलाई थाहा छ बिचमा कोरोनाले गर्दा विभिन्न तरिकाले कम्प्लिट भयो। त्यतिखेर मलाई याद छ कान्तिपुरको ठुलो फर्स्ट पेजमा निस्किएको थियो, अबदेखि एसएलसीमा कोही फेल नहुने। आज हेर्नुहोस् एसएलसीलाई त रूपान्तर गर्न सक्यो, तर त्यो ग्रेडिङ सिस्टमलाई अहिले आएर फेरि के गर्यो त, हिजो थ्योरीमा कम मार्क्स आउने प्र्याक्टिकलले गर्दा जोडेर निकाल्थ्यो। अहिले सबैलाई डर लागेको छ। तपाईँहरूले नि मिडियामा लेखिरहनु भएको छ कि थ्योरी र अलग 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 पास गर्नु पर्यो। हो, विद्यार्थीमा पढाइमा अलिकति खस्केको अवस्था हो, तर रिजल्टलाई हामीले अगाडि बढाउनको लागि दिन रात एक गर्छौँ भन्ने कुरा म वचनबद्ध छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसपछि गएर क्वेसन आयो, पब्लिक नमुना भयो, राम्रो हो, तर गुणस्तर भएर नभएर के कारणले मिडिया अन्त मिडियाको कुरा गर्नुभयो? आफूलाई अप्ठ्यारो पर्दा मात्रै साथीलाई सम्झिने यो कुराको म घोर विरोधी हो। आज ढुक्क भएर बस्नुहोस्, पब्लिकलाई अप्ठ्यारो परेर आज मिडिया कर्मीसँग चाहिँ यो गरेको होइन। हाम्रो यो निरन्तर प्रक्रिया हो। मैले अघि भनिहालेँ, जनप्रतिनिधिसँग अन्तर्क्रिया गरेँ, अभिभावकहरूसँग अन्तर्क्रिया गर्छौँ, विभिन्न नेपालको विभिन्न विद्यालयहरूबाट र विभिन्न पालिकाबाट चाहिँ यहाँ आउनुहुन्छ अवलोकनको लागि, उहाँहरूसँग पनि के हो त अन्तर्क्रिया नै हो। अस्ति भर्खरै सहसचिवज्यूहरू आउनुभयो, उहाँसँग पनि अन्तर्क्रिया हो। त्यस कारणले अहिले के हो भने अन्तर्क्रिया के हो भन्दाखेरि तपाईँहरू विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न ठाउँमा जाँदाखेरि पक्कै पनि एउटा यहाँको भएको हैसियतमा के लाग्छ भने त्यहाँनिर छ पब्लिकले पनि गरिदियो भने धरानको गौरव बढ्छ, हो के चाहिँ गरिदियो भनेर सुधारको लागि मागेको मैले यति जानकारी गराउन खोजेको। अर्को बस ओभर क्राउडेड साह्रै राम्रो भन्नुभयो। हिजो यो विद्यालयमा बसै थिएन, हिजो यो विद्यालयमा बसै थिएन, तर बस आएपछि एउटा बस भयो, हुँदा हुँदा छवटा बस भयो। अब सबैजनाले के भन्छ बस सुविधा मात्र होइन, सेक्युरिटीको हिसाबले पनि हेर्न थाल्यो। त्यस कारणले गर्दाखेरि बस ओभर क्राउडेड छ र यसको लागि हामी थप बसको लागि माग गरिरहेका छौँ। मलाई तपाईँहरूबाट पक्कै पनि सहयोग हुनेछ। धरान उपमहानगरपालिका या केन्द्रीय सङ्घीय सरकारबाट चाहिँ थप बस आयो भने बसको सङ्ख्या बढ्ने नै छ। अहिलेसम्म चाहिँ 6वटा छ। त्यस कारणले गर्दाखेरि जो बेलुका खान सक्ने नसक्ने भन्दैनन्, तर के भन्नुहुन्छ, सर म कमाएर दैनिक यति रुपियाँ कमाए पनि नानीलाई चाहिँ बसमै चढाउँछु। यो सोचका कारणले बसमा अलिकति क्राउडेड हो, हामीले कन्ट्रोल चाहिँ गर्न नसकेको। नचढाउनुहोस् भन्छु, न तपाईँहरू नचढाउनुहोस्, तपाईँहरू पैदल ल्याउनुहोस् भन्दा के हो, तपाईँको घरनिर बसमा राखिदियो भने यहाँ आइहाल्छन्, ढुक्क पनि भयो, बजारमा गएर बडा लिन पाएन। त्यो कारणले गर्दा पनि सेक्युरिटीको कारणले पनि बस चढेको हो र बस क्राउडेड छ।
तर यसमा अलिकति थप्न चाहन्छु।
अब त्यसलाई के भयो त, बसको सङ्ख्या कम गर्नलाई बसको फी बढाउनु पर्यो, त्यो चाहिँ हामी गर्दैनौँ। बस फी महँगो भएपछि सङ्ख्या आफै कम हुन्छ, तर होइन हामी त्यो काम गर्दैनौँ। त्यति पैसाले तपाईँहरूलाई म जानकारी गरौँ, एउटा बच्चाले चाहे यहीँनिर स्कुलको गेटमा चढोस् या 12 किलोमिटर पर गएर पटनालीमा चढोस्, 8 किलोमिटर करिब, तर त्यहाँ चढे पनि त्यति नै पैसा लाग्छ, यहाँ चढे पनि त्यति नै पैसा लाग्छ, पानवाला चढे पनि त्यति नै पैसा लाग्छ। नर्सरीदेखि 5सम्मको विद्यार्थीले वार्षिक 8,000 रुपियाँ तिर्छन् भने 6देखि 10कोले 9,000 र 11-12ले 10,000। त्यही ठाउँमा अन्य विद्यालयमा नाम नलिउँ, एउटा एक महिनाकै 2200 2000 लिइरहेका छन्। त्यस कारणले गर्दाखेरि भोलि गएर सङ्ख्या बसको बढ, मलाई थाहा छ त्यसले मलाई अप्ठ्यारो पारिरहेछ, बस ओभर क्राउडेड लिन सक्नु हुँदैन। म विद्यार्थी गार्जनहरूलाई पनि सच्याउँदैछु, तपाईँहरू चाहिँ प्लिज बसमा नल्याइदिनुहोस्। कतिले अटोले व्यवस्था गर्न थाल्नु भएको छ, पक्कै त्यो सिस्टम हो भने बस एकदमै कम हुन्छ। किन रोडमा पनि दुर्घटना न्यूनीकरण गर्नको लागि त्यसले सहयोग गर्छ। त्यस कारणले हजुरहरूले भनेको कुरोमा बसमा भिड कम गराउन, चाहे बस थपेर या गार्जनलाई कन्भिन्स गराएर दुईटा गरेर भिड चाहिँ कम गराउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा आइरहेको छ, दिनादिन अपग्रेड हुँदैछ, तर भास्ट डिफरेन्स हो भनेर भन्नुभयो, यो डिफरेन्स त ठिकै छ, तर अन्य विद्यालय पनि अगाडि बढोस् भन्ने नै चाहन्छु म। मेरो भनाइ के हो भने लास्ट इयर मात्र यही हलमा हामीले म्याथको लागि चाहिँ ट्रेनिङ गरायौँ, अन्य विद्यालयका साथीहरू आउनु पऱ्यो, यहाँनिर चाहिँ कम्प्लिट गर्यो। हामी अन्य सामुदायिकलाई पनि लानुपर्छ भन्ने छौँ। भर्खरै मात्रै बाल विकासको ट्रेनिङ भयो, हजुरहरू नै आउनु भएको थियो, मलाई थाहा छ विनयजी आउनुभएको थियो। बाल विकासको ट्रेनिङ गर्दा पनि यही कम्प्युटर हलमा गरायौँ र विभिन्न विद्यालयका चाहिँ साथीहरू त्यतिखेर हामीले निजीलाई पनि सँगै लानुपर्छ भनेर, किन उहाँले लगानी गर्नुभएको छ त्यो अलग स्कुल हो भन्ने म भन्दिनँ, सबै स्कुल शिक्षा त शिक्षै हो नि, त्यस कारणले सबैलाई लिएर हिँड्ने, तर स्कुल बनाउनलाई सबैले आफ्नो तरिकाले आफ्नो स्कुलको पहिला जिम्मा लिने हो। त्यस कारणले फिडर स्कुल हुँदैन अहिले। अहिलेको समयमा साथी स्कुल चाहिँ हुन्छ, फिडर किन हुँदैन भने पब्लिक हाई स्कुलमा 12सम्म छ, धरानको प्राय सामुदायिक विद्यालयमा 12सम्म छ। फिडर भनेपछि त त्यहाँको विद्यालय आउनु पर्यो, त्यो फिडर छैन, तर साथी विद्यालय चाहिँ सबैलाई बनाउन खोजेका छौँ। त्यसपछि गएर छिमेकी विद्यालयलाई सँगसँगै लान भन्नुभयो, ठिकै भयो, ट्रेनिङको पहिले कुरा गरिहाल्यो। अनि स्टुडेन्ट्सलाई
Good morning, everyone.
दिएपछि पनि टेन्सन फ्री होइन, कसैले हिँडाएर ल्याउनु भयो भने गेटभित्र छिराएपछि टेन्सन फ्री। अहिलेको बच्चामा समस्या के छ भने यत्रो वाल लागेको छ, कहिलेकाहीँ हाम फालिदिन्छ। त्यतिखेर के हो, विद्यार्थी त यहाँभित्र आएको थियो, बाहिर कसरी गयो भन्ने हुन्छ। यो समस्याहरू पनि चुनौती छ, अगाडि बढ्दै जाँदाखेरि पनि नहुने चाहिँ होइन। राम्रो कुरा गर्नुभयो, प्यारेन्ट्स मिट गर्नु भन्नुभयो, होम भिजिट शिक्षक व्यवस्थापन समिति अभिभावक सङ्घले पनि गर्नुहुन्छ। यो वर्ष हामीले टिचरबाट सुरु गरेका छौँ, आगामी दिनमा तपाईँहरूले राखेको इच्छा पनि हामी कम्प्लिट गर्छौँ भन्ने लाग्दैछ। अनि अर्को राम्रो कुरा गर्नुभयो, विद्यालयलाई प्रयोगशाला बनाउनु भएन। हामी बाहिरबाट आएकोलाई गरेकै छैनौँ। मैले योगाको क्लास के भने भन्दाखेरि इलाका प्रहरी कार्यालयले हाम्रो टिचरलाई ट्रेनिङ गरायो, हाम्रो टिचरले के गरे त विद्यार्थीलाई योगा दिए। त्यस कारणले गर्दाखेरि पक्कै पनि विद्यार्थीलाई त्यो विगतमा हामी केटाकेटी हुँदाखेरि पहिला हुँदाखेरि र्यालीमा जाने यो गर्ने यो कुराहरू त हटिसकेको छ। प्रयोगशाला बनाउन पक्कै पनि त्यसलाई बनाउँदैनौँ र विगतका कमी कमजोरीलाई पनि सच्याउँदै लगेको मैले जानकारी गराउनु खोजेको। त्यसपछि गएर सरसफाइ साह्रै राम्रो कुरा गर्नुभयो। सरसफाइमा हिजो एउटा स्विपर आउँथ्यो, बिहान आएर एकछिन सफा गरेर जाने यही स्कुलमा। अहिले फुल टाइमर स्विपर राखेका छौँ। बिहान आएदेखि बिचरा बिहानदेखिसम्म यता सफा गर्यो उता सफा गर्यो। 3 लटमा स्कुल चलेकोले गर्दा पनि घरमा एउटा टोयलेट राख्दाखेरि त हामी सम्भव छैन। तर हो त्यति सफाइ हामीले दिन सकेका छैनौँ, तर दिइरहेका छौँ। मेन कारण के त पानीकै अभाव हो। अस्ति वैशाखसम्म मात्र हामीले 3 लाख रुपियाँको पानी किन्यौँ। स्टुडेन्ट पछि कति लिने, यो राम्रो कुरा गर्नुभयो। कहिलेकाहीँ राम्रो पनि हुन्छ खराब पनि। फिडब्याक भनेको त्यसैलाई हो। तपाईँलाई चाहिँ एकदम राम्रो कुरा भनेर अलिक प्रशंसा गरिदियो भने म त्यसलाई चाहिँ भन्दिनँ। राम्रो छ राम्रो पनि भन्नु पऱ्यो, गलत छ भने त्यसलाई गलत पनि भनिदिनु भने हाम्रो पब्लिक हाई स्कुलको एक्सपेक्टेसन त्यही हो। त्यस कारणले गर्दा कतिपय सामुदायिक विद्यालयमा मैले सुन्ने गरेको छ, विद्यार्थी सबै लगेर भोलि दरबन्दी लान्छ। तपाईँहरूलाई थाहा छ दरबन्दी मिलान हुँदाखेरि पब्लिक हाई स्कुलले दरबन्दी पाउनु पर्थ्यो, तर शिक्षा नगरपालिकाले अरूतिर दरबन्दी दिनुपर्छ भनेर पब्लिक माग्न पनि गएन, पब्लिकले पाएको पनि छैन। तर भोलि पब्लिकले त स्योर पाउँछ, यो त 100 हो। हिजो तपाईँकोमा चाहिँ 2000 विद्यार्थी थियो, तपाईँले 40 जना राख्नुभयो, अहिले आएर 800 झऱ्यो, अनि तपाईँको 2000मा के अरे 40 जना हुन्छ त? अटोमेटिक तपाईँलाई त डर लागिरहेको छ कि मेरो सङ्ख्या घट्छ। तपाईँ विद्यार्थी बढाउनु भयो भने घट्दैन, किन नगरपालिकाले घट्छ? त्यस कारणले गर्दाखेरि यो गरेर ब्लेम लगाउनु भनेको चाहिँ पक्कै पनि ती व्यक्तिहरूको नितान्त कुरा हो। एउटा बुझ्ने मान्छेले यस्ता कुरा कहिले पनि गर्दैनन्। उहाँहरूले गर्नु भएको छ, मैले पनि सुनेको छु, तपाईँहरूबाट आएको भनेको उहाँहरूबाट आएको कुरा हो, मैले पनि सुने। तर पब्लिकले एउटै दरबन्दी पाएको छैन। भविष्यमा म त भन्दैछु, नगरपालिकाले सङ्घीयले के अरे हामीलाई दरबन्दी दियो भने यो आर्थिक सहयोग त म लिँदै लिँदैन। लास्ट टाइम पनि ठ्याक्कै अनलाइन खबरबाट त्यतिखेर खबर आएको थियो, त्यतिखेर माननीय मन्त्री सुमना श्रेष्ठले भन्नुभएको थियो कि अबदेखि सामुदायिक विद्यालयमा के अरे सार्वजनिक विद्यालयमा फी लिन पाइँदैन। ठ्याक्कै मलाई मिडियाकर्मी अब को हुनुहुन्थ्यो थाहा छैन, फोन गर्दा त सुन्यो, मैले उहाँले भनेको राइट हो, फी लिने कामै छैन, आर्थिक सहयोग लिएको छ, किनभने चलाउनु त पऱ्यो। त्यस कारणले भोलि दरबन्दी नै आयो भने किन आर्थिक सहयोग लिनु पर्यो, यो पनि जिरोमा हुन्छ। मैले यो पनि आजको प्रतिबद्धता व्यक्त गरेँ। अनि अहिलेको समयमा क्याचमेन्ट एरियाको कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभएको छ क्याचमेन्ट एरिया, तर त्यो जमानामा थियो कि हाम्रो गाउँमा बाहिर कोही मान्छे आउन पाउँदैन, ग्लोबल एजुकेसन छ। अघिको स्लाइडमा हेरिसक्नुभयो, यहाँ बसेर अमेरिका पढ्ने युके पढ्ने भन्छौँ, अनि वार्डमा चाहिँ भोलि गएर चाहिँ मेरो क्याचमेन्ट एरिया भन्ने हुँदैन। बच्चालाई जोसुकै पनि अहिले समस्या गर्दाखेरि नजिक चाहँदैन, टाढा भए पनि तर राम्रो खोज्छ। त्यस कारणले त्यो क्याचमेन्ट एरिया खोज्नेहरूले आफ्नो विद्यालय राम्रो बनाउनु पर्छ, जसले गर्दा त्यहाँको हिजो तपाईँहरूलाई म जानकारी गरौँ, यी 12 नम्बर वार्ड हुँदाखेरि हाम्रो यो 12 नम्बर वार्डमा त कोही पनि पढ्दैन थियो, विद्यालय यहाँ छ तर पढ्न टाढा जाने। आज दिन फर्केको छ, तपाईँहरूको सहयोगमा फर्केको छ। त्यस कारणले ती साथीहरू ऋण कराई गर्नु पर्दैन, क्याचमेन्ट एरिया कसैको पनि हुँदैन। आज मैले दोकान खोलेँ भने मेरो 1 नम्बर वार्डको मात्रै मान्छे आएर खाओस् भनेर कसैले भन्छ, यो इम्पोसिबल हो। सरकारले शिक्षा र स्वास्थ्यमा जहाँ पनि पढ्नलाई लागेको छ। त्यस कारणले गर्दाखेरि त्यो क्याचमेन्ट एरिया भन्दै हल्ला गरेर अनि हाम्रो कतिपयले भन्नुहुन्छ पब्लिक हाई स्कुलको गाडी हाम्रो स्कुलको अगाडि उडेर त्यहाँ धुलो उडाइदिएर हाम्रो कक्षा कोठामा भएको विद्यार्थीको नाकैमा धुलो पुर्याइदियो। त्यस्ता सोचले अब पब्लिक हाई स्कुलले छोडेर कुरै गर्दैन। अब अहिले अर्को विनयजीले राम्रो कुरा गर्नुभयो, यो मेलाको त्यतिखेर राम्रै कुरा उठेको थियो, तर मेला होइन कहिलेकाहीँ ग्यादरिङ हो, रिफ्रेसमेन्ट पनि हो। त्यस कारणले धरान्डे भएको थियो, त्यो अलिकति कोअर्डिनेट भयो। धरान्डेपछि लगत्तै हाम्रो वार्षिक उत्सव भयो, त्यसपछि गएर कुनै संस्थाले चाहिँ लिनुभयो, हामीले पनि त्यति लानुहुन्छ भन्ने सोच बनाएनौँ जेनरली। अब अहिले त्यसपछि गएर त लागेकै छैन, म लाग्दैन पनि भन्दिनँ फेरि। भोलि कुनै बेला तपाईँहरूबाट सहयोग आएर ल सर आज यो कार्यक्रम यहाँ गर्नुपर्छ, विद्यार्थीको पढाइलाई ह्याम्पर नहुने गरी भन्नुभयो भने पब्लिक हाई स्कुल चुप लागेर पनि बस्दैन, त्यसको लागि प्रतिबद्धता होइन। तर छिमेकीलाई डिस्टर्ब गर्नु हुँदैन, उहाँहरूले सहयोग गरिरहनुपर्छ टाइम टु टाइम। यत्रो छेउमा भएर पनि उहाँहरूले दुःख कष्ट गरेर त्यहाँ बसिरहनुपर्छ। हाम्रो विद्यार्थीहरू पहिला बाहिर जाँदा पनि उहाँहरूले ऐ हेड सरलाई फोन गरिदियो भन्दा विद्यार्थी फर्किन्थ्यो। त्यस कारण उहाँहरूको पनि फोन याद राख्दछु। त्यस कारणले मेलै हुँदैन, कार्यक्रमै हुँदैन भन्ने होइन, तर न्यून चाहिँ हो। हेर्दै हुनुहुन्छ 3-4 महिना भयो, सायद 5 महिना भयो गरेका छैनौँ। बट हामी त्यसको पक्षमै छैन। हाम्रो दिनभरि क्लासै त लाग्छ, बिहान 6 बजीदेखि बेलुका 7:30 बजी 6:30सम्म त लगातार क्लासै छ। त्यस कारणले हामीलाई डिस्टर्ब गरेर जमघट भिड गराउने काममा हामी जाँदैनौँ। कति भन्न सके सकिनँ सरी, बाहिर बोल्ने क्रममा कहिलेकाहीँ बढी बोल्यो भने सरी, तर लाग्दैन गल्ती बोले जस्तो लाग्छ, तर बोल्ने क्रममा हो कहिलेकाहीँ ठेकान हुँदैन। र यति भन्दै हजुरहरूले जुन टाइम दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र भर्खरै मैले एउटा जोड्न खोजेँ, विद्यालयको बसको पनि मैले कुरा गरेँ, GPS system सुरु गरिसकेका छौँ। पहिला गार्जेनले फोन गर्नुहुन्छ, सर गाडी कहाँ पुग्यो, अब मोबाइलमा हेर्ने मेरो गाडी कहाँ आउँदैछ ती थाहा पाउनुहुन्छ, अनि हामी पनि थाहा पाउँछौँ मेरो गाडी कहाँ पुग्यो भन्ने कुरा। यो पनि मैले सेयर गरेँ। र यसरी नै थप तपाईँहरूसँग चाहिँ अझै अपेक्षा रहन्छ, तपाईँहरूसँग फ्युचरमा झन् अपेक्षा रहन्छ र यो अपेक्षाले विद्यालयलाई अगाडि बढाउन सहयोग गर्नेछ भन्ने आशका साथ मेरो जुन प्रेजेन्टेसन यही समाप्त गरेको घोषणा गर्दछु। हस्, धन्यवाद।
राजेन्द्र किराँतीज्यूबाट आजको यो कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ, त्यसका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो साइन्स तथा इलेक्ट्रिकल विभागका इन्चार्ज सर, यस विद्यालयको व्यवस्थापन समिति अध्यक्ष तथा यस कार्यक्रमको अध्यक्ष गरिरहनुभएका अध्यक्ष र कार्यक्रममा उपस्थित हुनुभएका कोची प्रदेशका प्रदेश योजना आयोगका सदस्य भवानी वरिष्ठ पत्रकार हर्ष सुब्बा गाईज्यू, प्रधानाध्यापकज्यू, सहायक प्रज्यू, इन्चार्ज, विभिन्न फ्याकल्टीका इन्चार्जज्यूहरू र सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूमा शिक्षक अभिभावक सँगसँगै मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। हामीले अब अहिलेको पछिल्लो लेटेस्ट ट्रेन्ड र टेन्डेन्सी हेर्दाखेरि अलि बढी मिडिया मैत्री, अलि बढी सूचना मैत्री भएर जानुपर्ने र त्यसले मात्रै कुनै पनि चिजको, कुनै पनि वस्तु या सत्ताको अस्तित्व निर्धारण हुने हुनाले गर्दा बारम्बार त्यो गरिरहनु पर्ने हुन्छ। तर पब्लिक स्कुलले त्यो असाध्यै कम गरिरहेको छ र आज हामी निकै पछाडि, यो अलिक बिरलै मात्रै हाम्रो यहाँ हुने गर्छ र हामीले त्यसलाई सायद त्यो अहिलेको मागलाई फलो गऱ्यौँ भन्ने पनि मलाई लागिरहेको छ। यस अर्थमा यो महत्त्वपूर्ण छ। र अब अहिले भाइरलको जमाना छ, समाज सामाजिक सञ्जालमा बल्किएको, बरालिएको र छचल्चिएको समाज छ। त्यस्तो बेला सायद कसले के गर्यो गरेन भन्ने कुरा पनि सायद सामाजिक सञ्जालमा छचल्चिएको पछि मात्रै थाहा हुन्छ। सायद पब्लिक स्कुल छचल्किँदै गएको चाहिँ होइन होला, तर पनि अहिलेको ट्रेन्ड टेन्डेन्सी अनुसार नाच्नुपर्छ भन्ने कुरामा स्कुल अगाडि बढिरहेको छ र धेरै कुरा आइसकेको छ। म धेरै लामो जोड्न चाहदिनँ, किनभने लगभग हेड सरले र पत्रकार मित्रहरूले होइन क्रिया प्रतिक्रिया सबै आइसक्दाखेरि स्कुलको सबै चित्रहरू आइसकेको छ। हामी यति मात्रै भनिरहेका छौँ, अहिले सामुदायिक विद्यालयहरूमाथि देशैभरि अलि अगाडि नम्बरकै समस्या थियो, विद्यार्थी सङ्ख्याकै समस्या थियो। हामी अहिले नम्बरको समस्यामा रुमलिरहेको छैनौँ। देशैभरि अहिले सामुदायिक विद्यालयमा नम्बरहरू मेन्टेन भइरहेको हामीले पाइरहेका छौँ। हामी शैक्षिक भ्रमणमा पनि दुई चार ठाउँ गयौँ, त्यहाँ पनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो नम्बरको हामीलाई समस्या छैन। अहिले देशैभरिको ट्रेन्ड, ओभरअल ट्रेन्ड हेर्ने हो भने सामुदायिक विद्यालयप्रति हिजो बोर्डिङ स्कुलले खाइसकेको नम्बरलाई अहिले सामुदायिक विद्यालयले नम्बर मेन्टेन गर्न सकेको छ। यो असाध्यै सकारात्मक, असाध्यै राम्रो र असाध्यै शुभ सङ्केत हो भन्ने मलाई लाग्छ। र यसैको जगमा टेकेर सामुदायिक विद्यालयहरूले अथवा सार्वजनिक विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले अगाडि बढ्न सक्छ भन्ने चाहिँ म चाहिँ आशावादी छु। र अर्को कुरा चाहिँ अब हेर्नु त लमा लगेर हेर्दाखेरि, साइन्सको लमा लगेर हेर्दाखेरि कुनै पनि चिजको विकास पहिले मात्रामा हुन्छ, मात्राको एउटा कन्टिन्युसन फर्ममा जाँदाखेरि एउटा पार्टिकुलर जङ्सनमा पुग्छ र त्यो पार्टिकुलर जङ्सनमा पुगिसकेपछि त्यसले फेरि कोर्स चेन्ज गर्छ। त्यो कोर्स चेन्जको जङ्सन भनेको चाहिँ त्यो क्वालिटीमा जान्छ भनेर यो युनिभर्सल के भन्ने त्यो उमा चाहिँ त्यो लेखा हुन्छ यसरी त्यो प्रक्रियाको कुरामा चाहिँ। तर मलाई के आशा छ भने अहिले हामी सङ्ख्याको क्लाइमेक्समा पुग्यौँ। हामी मेरो त्यही आधारले त्यही बिम्बलाई, त्यही मिटाफोरलाई मैले यहाँ जोड्दाखेरि चाहिँ हामी अहिले सङ्ख्याको क्लाइमेक्समा छौँ। यो क्लाइमेक्सले अब कोर्स चेन्ज माग गर्छ, that is the quality, त्यो चाहिँ क्वालिटी हो भन्ने मलाई लागिरहेको छ। र अहिले पब्लिक स्कुल मात्रै होइन, पब्लिक स्कुल मात्रै कुरै छैन, यो त पार्ट हो। पार्टले फेरि अर्को लले के भन्छ भने पार्टले टोटललाई गभर्न गर्दैन पनि भन्छ।
पार्टले कहिले पनि टोटललाई गभर्न गर्दैन, एकदम रेयर केसमा काहीँ काहीँ गर्ला, त्यो दोस्रो कुरा हो। तर नर्मली पार्टले टोटललाई गभर्न गर्छ भने तर टोटलले पार्टलाई चाहिँ इजिली गभर्न गरिरहेको हुन्छ भन्छ। त्यसले गर्दा पब्लिक स्कुल राम्रो हुनु बित्तिकै सारा संसार राम्रो देख्ने अब राजेन्द्र कीर्तिको चाहिँ त्यो एटिट्युड छँदा पनि छैन। पब्लिक स्कुल त अगाडि बढो, तर उत्तर प्रदेश स्कुलहरू के गरिरहेको होला, मलाई त कहिले चिन्तै लागिरहेको छ। अघि महेशजीले भन्दै हुनुहुन्थ्यो, त्यो महेशजीले भन्दै गरेको कुरा मलाई पनि छुयो, किनभने टोटलले गभर्न गर्नु नगरिन्जेलसम्म होल सोसाइटीको सर्वाङ्गीण विकास अथवा ओभरअल डेभलपमेन्ट हुन सक्दैन। त्यो कुरा एकदम साइन्ससङ्गत कुरा हो र त्यसलाई मेन्टेन गर्नको लागि त हामीले त टोटलमै जानु पऱ्यो नि। पब्लिकले त जेना तेना एना प्रकारबाट अगाडि बढ्यो होला, ल it's okay, केही छैन। तर पब्लिक जस्तै अरू सामुदायिक विद्यालयको हालत के छ त? सायद यो आम क्वेसन हो, यो कोही होइन। म पब्लिकसँग जोडिएको छु, पब्लिक त it's okay, fine छ त, राम्रो छ, यो एकदम स्मुथली अगाडि बढिरहेको छ भनेर राजनीति चित्त बुझाइहाल्ने पक्षमा चाहिँ छैन। किनभने टोटलले लिड गर्दा मात्रै समाजको ओभरअल विकासै हुन्छ क्या। फेरि हामीले एजुकेसन सेक्टरमा के चाहिँ हो त अहिलेको माग र कति हो त्यहाँको आवश्यकता भन्नेको फुलफिलमेन्ट चाहिँ टोटलले मात्रै गर्छ, पब्लिकले मात्रै गर्छ त। धरानमा पब्लिक मात्रै पढ्छ त विद्यार्थी, त्यो त होइन। त्यसले गर्दा महेशले भन्दै गरेको कुरामा चाहिँ स्कुल सचेत छ यो विषयमा। हामी यहाँ जो जो स्टेक होल्डरहरू जोडिएको छौँ नि सबै सचेत छौँ, तर हामी यहाँ जोडिएको मान्छे पनि त सबै पार्टै होला नि फेरि। त्यसले गर्दा टोटल चाहिँ कहाँ छ त भन्दाखेरि केन्द्रीय नीतिसँग हुन्छ। हेर्नुहोस्, राजकीय पोलिसीसँग टोटल जोडिएको हुन्छ। त्यसले गर्दा राजकीय पोलिसी नै अब सामुदायिक विद्यालयलाई कसरी अप गर्ने भन्ने सन्दर्भमा हामी सबै गयौँ भने त्यहाँ सबै कुराको हल त्यहाँनिर छ। अब त्यसरी बहस गर्ने कि नगर्ने, त्यसरी छलफल गर्ने कि नगर्ने, आम क्वेसन र सारभूत क्वेसन चाहिँ त्यहाँनिर छ। यहाँ हामीले फुर्ती गरेको कुरा त पार्टै हो, म कराएर पार्टै हुन्छ, हेड सर कराउनु भयो पार्टै हुन्छ, अध्यक्षज्यू कराउनुहुन्छ पार्टै होला। त पार्टै हो, देशैभरिको स्कुललाई यसले नमुना बनाएर जान्छ त, देशैभरिकोलाई अनुसरण गर्छ त्यसलाई गर्दैन नि। त्यसले गर्दाखेरि हाम्रो जोड बल चाहिँ कहाँ आउनुपर्छ भन्दाखेरि राज्यले राजकीय ढङ्गले पोलिसी बिल्डअप गर्दाखेरि सामुदायिक विद्यालयलाई कसरी अप गर्न सकिन्छ, पर्यटन कसरी लाउन सकिन्छ भन्नेतिर ध्यान दिनु पर्यो भन्ने कुरा नै अहिलेको आम क्वेसन जस्तो लाग्छ।
भवानी बरालज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ भर्खरै यो योजना आयोग कोशी प्रदेशको सदस्य पनि हुनुभएको छ हाम्रो मिडियाकर्मीको माझबाट। भवानी बरालज्यूलाई सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद मोहनजी, कार्यक्रमका अध्यक्षज्यू, हेड सर, कर्मचारी साथीहरू, शिक्षक साथीहरू, पत्रकार बन्धुहरू, म धेरै कुरा बोल्ने पक्षमा छैन। आज एउटा गीत छ, भन्नुपर्ने धेरै थियो, मनभित्रै रह्यो भने जस्तो मेरो पनि मनभित्रै रहने भयो। यहाँ मोहनजीले 10 मिनटमा सक्ने भनेको छ, मैले 5 मिनटभन्दा बढी खुलाउनुपर्छ जस्तो मलाई लाग्दैन। मैले तपाईँहरूको मनोविज्ञान पनि बुझिरहेको छु, समय ढल्किसकेको छ, अरू बेला चर्चा गरौँला। म अहिले कोशी योजनामा योजना आयोगको सदस्यको रूपमा आएको छु र त्यहाँ म सूचना सञ्चार पनि हेर्छु। त्यो मेरो विषय हो, किनभने मैले लामो पत्रकारिताको अनुभव त्यसमा चाहिँ लगाउनुपर्छ भन्ने लागेर मैले त्यो विषय पनि लिएको छु। तपाईँहरूसँग छलफल गर्दै गरौँला। अघि छलफल गर्नुभन्दा अगाडि नै पनि एउटा सानो छलफल हाम्रो महेश श्रेष्ठजीले ल्याउनु भएको थियो र उहाँको प्राज्ञिक थलो बनाउने, प्राज्ञा प्रतिष्ठान बनाउने, पत्रकारिताको प्रज्ञा प्रतिष्ठान बनाउने, त्यसमा पनि हामी छलफल गरौँला। र म कति दिन यो ठाउँमा रहने हो, एउटा क्लिन काम गरौँ भनेर मैले योजना आयोगको बैठकहरूमा राख्दै गरेको छु। एउटा चाहिँ सबैभन्दा क्लिन लम्पी स्किन भन्ने एउटा रोग आएको थियो, त्यसले म त्यति बेला लुम्बिनीमा पत्रकारिता पढाउनु गएको थिएँ। लम्पी स्किनले एकैछिनमा चाहिँ सयौँ गाई, हजारौँ गाई गोरु मरेको चाहिँ त्यहाँ देखियो। त्यसले गर्दाखेरि एउटा animal hospital and research centre Koshi प्रदेशले गरोस् भन्ने मेरो चाहना थियो, त्यो मैले प्रस्तावित पनि गरेको छु। र अर्को महेश श्रेष्ठजीले प्रज्ञा प्रतिष्ठान, पत्रकारिता प्रज्ञा प्रतिष्ठानको कुरा गर्नुभएको छ, त्यसलाई पनि हामी अगाडि बढाउने पक्षमा छौँ। अब मलाई धेरै भन्नु छैन, म यही स्कुलमा पढेको, मेरो एसएलसी यही स्कुलमा 32 सालमा मैले पास गरेको, यहाँबाट म यहाँको विद्यार्थी पनि हुँ। र हाम्रो पालोमा त्यसको यो स्कुलको नाम बहुउद्देश्य पब्लिक हाईस्कुल भन्ने थियो र त्यहाँ तिनवटा विषय पढाइ हुन्थ्यो, एउटा औद्योगिक शिक्षा, एउटा सचिवालय विज्ञान र एउटा चाहिँ कृषि विज्ञान।
अहिले मैले हेरेँ त्यो बहुउद्देश्य स्कुलबाट मैले जसरी पास गरेँ, अहिले हेर्दै जाँदाखेरि यो बहुउद्देश्य हुने क्रममा चाहिँ गइरहेको जस्तो लाग्यो र यो बहुउद्देश्य होस्। र आज चाहिँ शिक्षामा चाहिँ धेरै कुरा गर्नु छ, तर म धेरै कुरा गर्दिनँ। सार्वजनिक सामुदायिक स्कुलहरू चाहिँ अरबतिर पठाउने मेन पावर उत्पादन गर्ने, अनि बोर्डिङ स्कुलहरू चाहिँ अस्ट्रेलिया युरोपतिर पठाउने मेन पावर उत्पादन गर्ने भन्ने रूपमा छ। त्यसले गर्दाखेरि हामीहरूले यो मुलुक बनाउने दक्ष जनशक्ति उत्पादन कसरी गर्छौँ भन्नेतिर लाग्नुपर्छ जस्तो लागेको छ। र मेरो हिजो मात्रै हामीभन्दा अघिल्लो ब्याचको स्टुडेन्ट साथीहरूसँग कुराकानी भएको थियो, यही स्कुलको डाक्टर राजेन्द्र शर्माहरूसँग कुराकानी भएको थियो। हामीले पहिलाको त्यो हामीले म नयाँ पुरानो शिक्षाको सबभन्दा पछिल्लो ब्याच हो, त्यो पुरानो शिक्षाको चाहिँ किताबहरू चाहिँ एकपल्ट चाहिँ यहाँ राख्ने जमर्को गरिराख्नु भएको रहेछ। उहाँहरूले कोर्स चाहिँ यहाँ के अरे लाइब्रेरीमा ल्याउने कुराहरूमा खोजिराख्नु भएको रहेछ। त्यहाँ हामीहरूले पढ्थ्यौँ प्रोज सिलेक्सन्स, पोएट्री सिलेक्सन्स भन्ने अङ्ग्रेजीमा पढ्नु पर्थ्यो। र मलाई जीवनमा झकझक्याएको चाहिँ एउटै कविता छ, त्यो कविता आज पनि मलाई कण्ठ छ, त्यसको एक स्ट्यान्जा चाहिँ मलाई कण्ठ छ। त्यो टिएस इलियटले लेखेको कविता हो र मैले यो नेताहरूलाई पनि सुनाउने गरेको छु, धेरै राजनीतिक दलका नेताहरूलाई पनि सुनाएको छु यो कविता। यो कविता कस्तो छ भन्नुहुन्छ भने त्यति बेला कोर्समा थियो हेर्नुहोस्। त्यसैले त्यति बेलाका चाहिँ नि उत्पादनहरू, शक्तिहरू, जनशक्तिहरू, शैक्षिक जनशक्तिहरू चाहिँ धेरै इमान्दार पनि थिए। त्यो कोर्स त्यस्तो किसिमको भएको हुनाले र त्यो कोर्समा के भनेको छ टिएस इलियटले एउटा कवितामा भने, now way is clear, ल अब बाटो सफा छ कता जाने हो। Now meaning is clear, यो मिनिङ पनि क्लियर छ, अथवा हामी के काम गर्न गइरहेछौँ त्यो पनि क्लियर छ, त्यो बाटो सोझो छ। Temptation shall not come in this time again. Temptation भनेको लोभ लालच, अब लोभ लालच चाहिँ कहिले पनि आउँदैन, यो समयमा आउँदैन। The last temptation, अन्तिम लोभ लालच हुन्छ अरे, मान्छेको जीवनमा पनि हुन्छ अरे, अरू ठाउँमा पनि हुन्छ अरे। The last temptation is a greatest reason to do the right thing for the wrong reason. यसले यो कविताले मान्छेको जीवनलाई साह्रै ठुलो चाहिँ सन्देश दिन्छ। यस्तो खालको शैक्षिक पाठ्यक्रमहरू यहाँ अप्सनल्ली पनि ल्याउनुपर्छ। टिएस इलियटका कथाहरू अहिले पनि इम्पोर्टेन्स न्युक्लो कति सान्दर्भिक छ होइन, ती चाहिँ के भनेदेखि ऐच्छिक विषयमा ल्याएर भए पनि हामीले पाठ्यक्रम पढाउनुपर्छ। र अब म अन्तिममा के भन्छु भने, मैले भक्तपुरमा मेरो दुईवटा अपरेसन भयो। दुईवटा अपरेसन चाहिँ भर्खरै हुँदाखेरि मैले एउटा भक्तपुरको बारेमा लेखेको थिएँ, भक्तपुर नजाने गाउँको बाटो। भक्तपुरले 9वटा स्कुल कलेजहरू चलाएको छ, इन्जिनियरिङ कलेज मात्रै दुईवटा छ, नर्सिङ कलेज छ, तर 752वटा चाहिँ स्थानीय तहले केही पनि चलाएको छ। एउटाले 9वटा कलेज चलाएको छ, ख्वप अस्पताल 100 बेडको चलाएको छ, आँखा अस्पताल चलाएको छ। यहाँको श्रम शिविरको कुरा गर्नुहुन्छ, श्रमको कुरा गर्नुहुन्छ, सबैभन्दा सार्थक श्रम भने भक्तपुर नगरपालिकामा भएको छ। हाम्रो महेशजीहरू गएर हेर्नु भएको छ होइन, उहाँहरूलाई त यहीँबाट बोलाएको पनि थियो, उहाँहरूको टिमै गएर गएको छ होइन। त भक्तपुर नगरपालिकाले जसरी विकास गरेको छ त्यसरी त्यसलाई गर्ने हो भने होइन, त्यहाँका नेता रोहितले त एउटा किताबै लेख्नु भएको छ, 100 वर्ष पछाडिको भक्तपुर, 100 वर्ष पछाडिको भक्तपुर कस्तो हुन्छ भनेर किताबै लेख्नु भएको छ। त्यो किताबको आधारबाट चाहिँ अहिले गइरहेको छ। तर 752वटा नगरपालिका स्थानीय तहहरूले एउटा स्कुल पनि चलाएको देखेको छुइनँ। मलाई यहाँ आउने बित्तिकै सरले के भन्नुभयो भने एउटा नर्स ल्याइदिनु पर्यो भन्नुभयो। यो सङ्घले बाँड्दो रहेछ, मलाई थाहा पनि थिएन, कतिपय कुराहरू हामीलाई थाहा हुँदैन। त एउटा नर्सको खोजी गरिरहेको छौँ हामीहरू होइन। तर एउटा पालिकाले चाहिँ 9-9वटा कलेजहरू र अहिले युनिभर्सिटी सञ्चालन गर्ने भनेर उनीहरूले भक्तपुर नगरपालिकाले माग गरिरहेछ।
तर युनिभर्सिटी सञ्चालन गर्न यो सरकारले पनि दिइरहेको छैन, मध्यम सकल गरिराखेको छ है। अस्पताल चलाउन सक्ने, बिहान बिहानै चाहिँ नर्सिङ सेवा दिन सक्ने, बिहानै चाहिँ त्यहाँ नर्स चाहिँ त्यो नगरपालिकामा ढोका ढकढ्याउँदै बुढाबुढीको बिपी चेक गरिराखेको देख्न सकिन्छ। 35वटा चाहिँ पोखरी श्रमबाट बनाएका छन् उनीहरूले आफै, र 9वटा कलेज चलाएका छन्, के अरे अक्सिजन ग्यास सिलिन्डर फ्रीमा निःशुल्क वितरण गरिएको छ त्यहाँनिर भक्तपुरको लागि। भक्तपुरभन्दा बाहिरको लागि 50 रुपियाँ उनीहरूले न्यूनतम लिन्छ। यसरी शैक्षिक सार्वजनिकीकरण, अहिले सार्वजनिक बौद्धिकीकरण भन्ने चाहिँ कार्यक्रम चाहिँ भक्तपुर नगरपालिकाले ल्याएको छ। र मैले भन्न खोजेको के हो भनेदेखि यो धरान नगरपालिकाले पनि आफ्नो स्थानीय पाठ्यक्रम बनाउनु होला। भक्तपुर नगरपालिकामा स्थानीय पाठ्यक्रम छ र त्यो स्थानीय पाठ्यक्रम मार्फत चाहिँ नि उनीहरूले आफ्नो जीविकाहरू, जनजीविका पनि चलाएका छन्। त्यसले गर्दाखेरि यो शैक्षिक संस्थाहरूमा स्थानीय पाठ्यक्रम निर्माण गरेर यही पब्लिक हाई स्कुलले सुरु गरे पनि हुन्छ। र म यिनै कुराहरू यहाँलाई सुझावको रूपमा राख्दै तपाईँहरूको सबैको शुभकामनाले म कोशी आयोजनामा कोशी प्रदेशको योजना आयोगमा आएको छु। योजना आयोगको धेरै कामहरू हुन्छ र मैले पनि यो टिएस इलियटको कविता सम्झेको छु। म त्यहाँ जति बेर रहन्छु त्यहाँ म चाहिँ नि टेम्पटेसन मलाई आउनेवाला छैन, यो ट्रिजनले घात गर्नेवाला पनि छैन भन्ने यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ राम मोहन सर। आदरणीय कोशी प्रदेशका कार्यकारी सदस्य भवानी बराल सर, शिक्षक आयोग संघका अध्यक्षज्यू, विद्यालयका प्रहरीज्यू, अग्रज पत्रकार हर्ष सुब्बाज्यू र यो लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा पब्लिक हाई स्कुलको व्यवस्थापन समितिको तर्फबाट न्यानो अभिवादन। म धेरै समय लिइरहन मिल्दैन। धेरै कुराहरू यस पब्लिक हाई स्कुलका प्रहरीज्यूले यहाँको माझमा पस्किसक्नु भएको छ। वास्तवमा पब्लिकमा के छ यहाँको जिज्ञासा थियो। जी सबै पत्रकारहरूको, धरानका पत्रकारहरूको जिज्ञासा हामीले एकै ठाउँमा राखेर एउटै च्याप्टरबाट हामीले उत्तर दिने प्रयास गरेका छौँ। उहाँले पस्किसक्नुभएको छ। विद्यालयमा अहिले हामीसँग के कस्ता अवस्था छन्, विद्यार्थीहरूको उपस्थिति कस्तो छ, भौतिक पूर्वाधारका बारेमा के छ, शैक्षिक गुणस्तरको बारेमा के छ, यी कुराहरूलाई समेटेर प्रहरीले पस्किसक्नुभएको छ। म त्यसलाई दोहोऱ्याउनु म बुद्धिमान चाहदिनँ। त्यसपछि पनि विगतको ऐतिहासिक अवस्थाका बारेमा हाम्रा विशिष्ट अतिथि भवानी बरालज्यूले आफू पढ्दाको अध्यापनको विषयमा सुनाउनु भएको छ। त्यसपछि हाम्रो सञ्चालक मोहनजीले पनि विगतको बारेमा सुनाउनु भएको छ र आज हामीले गरेका विद्यालयले गरेको प्रगतिको बारेमा हामीले बुझेका छौँ। यहाँको हामीले उद्देश्य यति मात्रै हो, पब्लिक हाई स्कुलको वास्तवमा जनसासमा कसरी प्रवेश गर्ने र हामीले मात्रै जान्यौँ भने त्यो सर्वव्यापी हुन सक्दैन। सिद्धान्तै छ, बाबुले जाने एक्लै बस्छ, आमाले जाने परिवार विद्वान हुन्छ भने जस्तै तपाईँहरूले थाहा पाउनुभयो भने पब्लिक हाई स्कुलको वास्तविकता आम संसार जगतमा प्रवेश गर्दछ, हरेकले थाहा पाउँदछन्, सबैलाई सूचनाहरूको अपडेट हुन्छ। त्यही कारणले हामी एकै ठाउँमा राखेर पब्लिक हाई स्कुलको वास्तविकता पस्किने प्रयास हामीले गऱ्यौँ र त्यही पस्किने क्रममा यहाँहरू मलाई लाग्यो हामी खुसी छौँ। पब्लिक हाई स्कुलको विकासमा यहाँहरू अत्यन्तै चिन्तित हुनुहुन्छ भन्ने कुराको आज यहाँको उपस्थितिले पुष्टि गरिसकेको छ। यहाँहरू पनि पब्लिक हाई स्कुलप्रति जिज्ञासुमै हुनुहुन्छ भन्ने कुरामा अब दुविधा रहेन। पत्रकारहरूको माझमा पनि यति धेरै राम्रोसँगले सार्थक ढङ्गले सन्देश छर्नका लागि, यहाँका हरेक गतिविधिहरू थाहा राख्नका लागि र यो कुरालाई आम नागरिकमा पुर्याउनका लागि तपाईँको अभियानका रूपमा यो लिनुभएको छ भन्ने मैले महसुस गरेको छु।